3.5 वर्षमा कुनै पनि हामीलाई छुट बिल आएको छैन। जुन रेगुलर बिल छ त्यो त हामीले आएकै छ। रेगुलर बिल त हामीले 2% अझ हामीले रिबेट तिरेर तिरिराखेको पनि थियो, अहिले पनि आज पनि तिर्दैछौँ।
तिर्दै हुनुहुन्छ होइन?
आज पनि 2% रिबेट काटेर त्यो हामी पैसा तिर्छौँ लगभग प्रायः प्रायः उद्योगलाई।
अनि कुलमानजीले तपाईँहरूलाई बदनाम गर्नुभएको छ त, बिजुली तिरेनन् तिरेनन्, सरकारले पनि मलाई उठाउन दिएन होइन?
मैले भने नि एकजनाको महत्वाकांक्षाले गर्दा यो पुरै देशलाई चाहिँ दिग्भ्रमित गरेको अवस्था जुन छ यो हामीले चाहिँ छर्लङ्ग देखियो नि त, एकजनाको महत्वाकांक्षाले गर्दा। तर अब के छ भने अब हामी त पीडित, हामी त भन्छौँ नि पीडित जस्तो, हामी के गरौँ भनेर हामीले भन्छौँ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ मन्त्रालयहरूमा पनि कुरा गर्छौँ भाइ हामीले के उद्योग गरेको हो, यदि उद्योग गर्ने अपराध छ भने हो हामीले अपराध गरेको हो, यदि यो देशमा उद्योग गर्ने अपराध छ भने हो हामीले अपराध गरेकै हो।
म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले उद्योगमा कति लगानी गर्नुभएको छ?
हाम्रो उद्योगमा झन्डा झन्डै मेरो उद्योगमा शिवममै होला 450-500 करोड रुपियाँको इनिसियल लगानी थियो, त्यसपछि त लगानी बढ्दै गयो, एक्सपेन्सन गर्दै गयो।
अहिलेसम्म कतिको छ सर गर्नुहोस् त?
अब त सबै कुरो गऱ्यो भने त हामी नेपाल सिमेन्ट इन्डस्ट्रीमा मात्रै तपाईँको टोटल 30,000 करोडको लगानी छ, कुरा गर्नु टोटल सिमेन्ट सेक्टरमा।
30,000 करोड भने 30,000 करोड भनेपछि सबैमा गर्दा रोजगार तपाईँहरूले सबै जोड्दा लाखौँला, प्रत्यक्ष अप्रत्यक्ष लाखौँ पर्छ, खरबौँको लगानी छ।
यस छ
तपाईँहरू यो देशमा निर्माण गरेर बस्ने मान्छे हो, गर्नुभएको छ नि त होइन?
देशको निर्माण आफ्नो 100% हामी यो इन्टेन्सनले गरेको त हामीलाई चाहिँ यो मुलुकलाई निर्माण गर्नुपर्छ। मैले त बारम्बार भनिराखेका छौँ पूर्ण रूपले, मैले भनेको छु हामीलाई हाम्रो देश बनाउनु छ।
तपाईँको पवित्र उद्देश्य मुलुक निर्माण गर्ने छ नि होइन? कि मुलुकलाई खोक्रो बनाउने छ? मलाई भन्नुहोस् न यहाँ।